फेरि पनि आज आएको छु म अर्को नयाँ पोडकास्ट लिएर, the story with Suraj. र पहिलो भागलाई तपाईँहरूले धेरै नै मन पराइदिनु भयो, त्यसको लागि धेरै नै धेरै धन्यवाद। र मलाई जहाँसम्म आशा छ यो भागलाई पनि तपाईँहरूले माया गरिदिनुहुन्छ। र आजको पोडकास्टमा एकदम विशेष मान्छे होइन, एकदम कथा बोकेको, एउटा सबैजनालाई प्रेरित गर्ने खालको कथा बोकेको, र म उहाँलाई स्वागत गर्न चाहन्छु the story with सुरजमा। नमस्कार सुजनजी, तपाईँलाई स्वागत छ the story with सुरजमा।
नमस्कार। नमस्कार, म सुजन खत्री। सुरजजीले यहाँ उहाँको पोडकास्टमा मलाई स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद सुरजजीलाई पनि। मैले यो आफ्नो कहानी, मैले भोगेको मेरो जिन्दगीको भोगाइहरू केही हजुरहरू समक्ष सेयर गर्न पाएँ, मलाई धेरै धेरै खुसी लागेको छ। आशा छ यहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, हामीलाई साथ सहयोग गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ भन्ने आशा छ। म मेरो जिन्दगीको केही भोगाइहरू यहाँहरू सामु सुनाउन चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। यहाँहरूले धेरै धेरै माया गरिदिनु होला र सधैँभरि हाम्रो साथी सुरजजीलाई सधैँभरि साथ सपोर्ट दिनुहोला, मलाई पनि धेरै धेरै माया गर्नुहोला। धन्यवाद।
ओके सुजनजी, अब स्टार्टिङमा होइन, पहिले तपाईँको थोरै इन्ट्रोड्युस दिनुहोस्। तपाईँको जन्मस्थान कहाँ भयो होइन, तपाईँ कहाँदेखि हो?
जी, मेरो चाहिँ जन्मस्थान ओखलढुङ्गा, खास पूर्व हजुरले पनि सुन्नुभएकै होला।
हजुर, एकदम सुनेको छु।
ओखलढुङ्गा रुम्जाटार भन्नुहुन्छ, खास यो चाहिँ सुन्तलाको लागि एकदम प्रसिद्ध क्षेत्र हो। ओखलढुङ्गा रुम्जाटारमा भएको हो। हाम्रो त्यहाँ चाहिँ एकदम दुर्गम गाउँ, दुर्गम गाउँ छ।
हजुर
मेरो जन्म मिति चाहिँ 2050 साल चैत 12 गते भएको थियो। अनि जहाँ चाहिँ म सानै छँदाखेरि, सानै छँदा सानै गर्दाखेरि मैले मेरो प्लस टू चाहिँ गाउँबाटै हासिल गर्न सफल भएँ।
हजुर हजुर
मैले एकदम जिन्दगी दुःखमय छ, धेरै सङ्घर्ष गर्नुपर्ने छ, किनकि गाउँको अवस्था यति साह्रो नाजुक छ कि गाउँतिर अहिलेसम्म पनि राम्रो सेवा सुविधा बाटोहरू पुग्न नपाएको कारणले गर्दाखेरि अब मैले स्ट्रगल गर्ने बेलामा जब हामी सानै थियौँ, सानैदेखि नै 1 घन्टा चाहिँ हाम्रो स्कुल लाइफमा 1 घन्टा जाने आउने होइन, त्यो कारणले चाहिँ अब धेरै धाउनु पर्ने हुन्थ्यो।
हजुर हजुर
त्यसैले राम्रो उच्च शिक्षा हासिल गर्न त सकिएन, तर पनि अब मैले मेरो जिन्दगीमा धेरै कुरा गरेको छु। त्यसै गर्दै मैले प्लस टू सकेँ पनि। अनि मेरो भित्री घटना चाहिँ जब म सानै थिएँ, अब मेरो बाबा मम्मी चाहिँ म सानै हुँदा, म 5 वर्षको हुँदाखेरि उहाँहरू एक्सिडेन्टमा पर्नुभयो।
हजुर।
अनि एक्सिडेन्टमा परेपछि अब म मेरो हजुरबा हजुरमम्मी हुनुहुन्थ्यो, अनि अहिलेसम्म हजुरमम्मी हुनुहुन्छ, हजुरबा हुनुहुन्न।
ओ, भनिसकेपछि मैले तपाईँको कुरा काटे जस्तै भनेपछि तपाईँले एजुकेसन चाहिँ तपाईँले राम्रोसँग लिन पाउनु भएन, विभिन्न कारणहरू भयो, हो कि होइन? एउटा त अब तपाईँको घरदेखिबाट स्कुल अलिकति टाढो नै भयो, हो कि?
हजुर सर, अब यहाँको कुरा गर्दाखेरि अब मैले एजुकेसन चाहिँ राम्रोसँग लिन पाइनँ, किनभने अब आफ्नो मान्छे नभएको कारण होइन, धेरै सेवा सुविधा नभएको कारण।
हजुर हजुर। होइन, त्यो बेला त अब यस्तो थियो नि होइन, के अरे अब तपाईँ के सरकारीमा पढ्नुहुन्थ्यो कि प्राइभेट?
म त्यो हाम्रो गाउँमा अहिलेसम्म त्यस्तो सेवा सुविधा छैन कि अहिलेसम्म सरकारी स्कुल छ।
एजुकेसन चाहिँ अलिकति तपाईँलाई इच्छा हुँदा हुँदै पनि तपाईँले पढ्न नपाउन सक्नुभयो कि के हो?
हजुर, मेरो इच्छा चाहिँ अरू नै थियो, मैले पढ्न सकौँ भन्ने मेरो इच्छा थियो। इच्छा चाहना हुँदाहुँदै पनि अब हामी लगभग 10-15 वर्ष अगाडिकै कुरा हो, अब हामीले त्यस्तो उच्च शिक्षा पाउन सकिएन पनि।
हजुर
अब आफूलाई खर्च गर्ने, अब आफूलाई पढाउन सक्ने, जब बाबा मम्मी एक्सिडेन्टमा पर्नुभयो तबसम्म पढाउन ओर्ने त्यस्तो मान्छे पनि भेटिएन। मलाई साथ सपोर्ट त सबैको पाएको हुँ, तर आफ्नो समस्याले गर्दाखेरि मैले गाउँमै बसेर मेरो चाहिँ पढाइ सफल गरेको हुँ।
हजुर हजुर हजुर।
मैले त्यहीँबाट चाहिँ 2070 सालमा मैले प्लस टू सकेको छु।
भनिसकेपछि तपाईँको दुःख लाग्दो कुरा होइन, त्यसको लागि म धेरै माफी पनि माग्छु। सानैमा बुवा मम्मी बित्नु भयो तपाईँको।
हजुर
हुन त यस्तो हो सुजनजी, अब सबैले एकै नाचको सुविधा पाउँदैन होइन। तपाईँ ओखलढुङ्गाबाट, म सिन्धुपाल्चोक, हाम्रो पनि त्यस्तै थियो बाटोघाटो होइन।
मेरो चाहिँ के थियो भने स्कुल नजिकै थियो, स्कुलको लागि चाहिँ त्यति धेरै दुःख गर्न परिएन।
हजुर हजुर
अब तर दुःख भनेको चाहिँ तपाईँको र मेरो एउटै हो होइन।
हजुर
एउटा हुन्छ के हुन्छ भने कसैको सबै सम्पूर्ण भएर पनि फ्यामिलीमा हुन्छ नि, सबै सम्पूर्ण बुवा आमा दाजुभाइ इष्टमित्र सबै भएर पनि ऊ दुःखको ओझेलमा परिरहेको हुन्छ क्या। कसैको कोही नभएर पनि दुःखको ओझेलमा परिरहेको हुन्छ, हो कि होइन?
हजुर हो
के भयो भने मेरो सबै थिए तर पनि म दुःखमै थिएँ।
हजुर
तपाईँको कोही हुनुहुन्न थियो तर पनि दुःखमै हुनुहुन्थ्यो,
हजुर
हो कि होइन?
हो
भनेपछि यहाँ एउटा के सिकिन्छ, के बुझिन्छ भने सबै भएर सुख पाउने चाहिँ होइन
होइन
एउटा कुरा चाहिँ, हो कि होइन? अब भनेपछि चाहिँ तपाईँको बाल्यकाल त्यस्तै थियो,
हजुर, बाल्यकाल यस्तै भयो, यसरी नै बित्यो।
त्यही यसरी नै बित्नु भयो होइन। अनि केही बाल्यकालमा केही त्यस्तो सम्झना लायक होइन, बाल्यकालको अवस्था हुन्छ नि, कुनै बेला टक्क लाएर सुत्ने बेला पनि ओहो याद आइरहने, केही गर्दाखेरि काहीँ केही हुँदाखेरि नि झसक्क याद आउने, त्यस्तो केही छ त हजुरसँग?
हजुर छ। जब म सानै थिएँ, अब एउटा कुरो त भइहाल्यो, बाबामम्मीको घटनापछि अब जुन पढाइको लागि सङ्घर्ष गर्नु पर्यो त्योहरू कुरा पनि धेरै छ।
हजुर हजुर
अब किनभने अब एउटा साधारण फ्यामिलीमा भइसकेपछि, जन्म लिइसकेपछि अब मेरो हजुरबा हजुरमम्मी चाहिँ 70 इयर्सको हुनुहुन्थ्यो।
हजुर
अब उहाँहरूले खास म्यानेज गर्नलाई, अब हामीलाई पढाउनलाई मेरो दिदी, म अनि मेरो भाइ हुनुहुन्छ परिवारमा। अब उहाँहरूले हामीलाई म्यानेज गर्नलाई धेरै गाह्रो पर्थ्यो।
हजुर
अनि अब सानैदेखि अब जुन म जब 7-8 मा पढ्न थालेँ तबदेखि मैले मेरो कामको लागि, मैले मेरो पढाइको लागि, मेरो पढाइलाई कन्टिन्युटी दिनको लागि मैले धेरै अब जस्तै गाउँ विकासमा कुनै रोडहरू बनाउने हुन्छ, कुनै बाटो खन्ने हुन्छ, त्यस्तै गभर्मेन्ट जब खुलेको थियो होइन, त्यो बेला खुलाइरहन्थ्यो।
हजुर हजुर हजुर
त्यस्तै त्यस्तै टेन्डरहरूमा मैले सानैदेखि नै सायद ढुङ्गा बोक्नेदेखि लिएर होइन, अब वाल लगाउनेदेखि लिएर त्यसो गर्दै यदि मैले जुन बेला म काठमाडौँमा छिरेँ, सानै अवस्थामा म छिरेको पनि हो र जुन अवस्थामा छिर्दाखेरि मैले जुन आफ्नो मान्छे हुनुहुन्न थियो त्यहाँदेखि दुनियाँ होटल हुँदी पनि मैले धेरै गरेको छु।
हजुर हजुर होटल हजुर।
सायद काम भन्ने कुरा यस्तै थियो होला, सायद पेटले को धनी को गरिब भन्दैन थियो होला।
एउटा कुरा चाहिँ के हो भने सुजनजी होइन, काम के को लागि गरिन्छ? काम भनेको हामी बाँच्ने आधार, जिउनको लागि गरिन्छ नि त। त्यो भइसकेपछि के हुँदो रहेछ भने आफूलाई जिउनु छ, बाँच्नु छ भनेपछि आफ्नो परिस्थिति अनुसार चाहिँ हामीले जुनैसुकै पनि काम गर्नुपर्ने रहेछ है।
हजुर
त्यो पनि, त्यो नि मेरो एउटा छ, मेरो भोगाइ छ, मेरो कथाइ छ, कथा छ, बिस्तारै सुनौँला। मैले पनि जिउनको लागि होइन, खानको लागि, बाँच्नको लागि भनौँ होइन, त्यसको लागि मैले पनि धेरै कामहरू गरेको छु।
हजुर
अब जस्तै भन्नुभयो तपाईँले ढुङ्गा मुढा होइन, होटेलको काम भनेको कस्तो हुन्छ, त्यही हो, पखाल्ने, धुने, भाँडाकुँडा धुने, हो कि होइन?
हो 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 सबै कुरा गर्नुपर्ने हुन्छ।
त्यस्तै अब त्यो कामहरू कुनै बेला बाध्यता थियो, कुनै बेला परिस्थिति थियो, हो कि होइन?
ठिक हो। हो
त्यही हो। अब काम चाहिँ कुनै पनि सानो ठुलो हुँदैन, परिस्थिति आफ्नो अगाडि आएपछि हामीले त्यो काम जसरी पनि गर्नुपर्छ।
हजुर
के को लागि? बाँच्नको लागि। ठिक छ, तपाईँको यस्तै छ बाल्यकाल भन्छ चाहिँ दुःखमै बित्यो।
हजुर बित्यो।
अनि काठमाडौँ छिर्नुभयो तपाईँ, काठमाडौँ छिरिसकेपछि के स्टडीको लागि या केही कामसाम?
हजुर, म चाहिँ अब त्यही बेरोजगारीको कारणले गर्दाखेरि सानैदेखि अलिक बाध्यताले गर्दाखेरि 8 क्लासमा पढ्दा पढ्दै छिरेँ, काठमाडौँ छिरेँ, जहाँ ठुलो बुवा ठुली मम्मीहरू हुनुहुन्थ्यो।
हजुर हजुर
मेरो ठुलो बुवा ठुली मम्मीहरू बस्नुहुन्थ्यो, ग्वार्कोमा बस्थ्यौँ हामी।
हजुर
अनि उहाँहरूसँग गएँ पनि मैले अनि 1-2 वर्ष पढ्ने मौका प्लस काम खोज्ने गरेँ।
हजुर
यदि उमेर सानै भएको कारणले होला त्यतिखेर मैले जब पनि पाउन सकिनँ, त्यसैले आफ्नो पढाइलाई कन्टिन्युटी दिन सकिनँ।
हजुर
त्यसपछि फेरि जब मैले एसएलसीको दिने बेला फेरि गाउँमै गएँ।
हजुर
किनभने अब आफूलाई खर्च गरिदिने, अब आफूलाई पुर्याउन सक्ने मेरो क्षमता भएन।
हजुर
त्यसपछि फेरि गाउँमै फर्केँ र मैले एसएलसी थियो हाम्रो पालामा, हजुरलाई पनि थाहा छ होला सायद होइन।
हजुर हजुर हजुर, एकदम एकदम।
अनि हामीले एसएलसी क्लियर गरेँ,
एसएलसीमा कुन डिभिजन या कति पर्सेन्टेज आएको थियो?
मैले सेकेन्ड डिभिजनमा पास गरेको।
Second division. त्यो बेलाको सेकेन्ड डिभिजन भनेको त अनि एकदम हो नि, एकदम राम्रो हो नि।
हजुर
भनेपछि चाहिँ तपाईँको पढाइ एकदम राम्रो थियो।
हजुर, ठिकै थियो भनौँ। अब घरमा पनि सङ्घर्ष के भने अब बिजुली बत्तीहरू नहुने हेर्नु थिएन र अझै स्टिल भर्खर भर्खर छ अरे भन्ने सुनेको छु होइन।
हो नि, हो।
अनि त्यो बेला पनि हामीले टुकी बत्ती, सायद त्यो धिब्री बत्ती जान्नुहुन्छ होला हजुरले।
हजुर, एकदम एकदम थाहा मलाई पनि एकदम थाहा। त्यो हामीले पनि मेरो घरमा पनि युज गरेकै हो, हो कि होइन?
हजुर
मलाई आज पनि थाहा छ, टुकी बत्ती बालेर सबै परिवार बसेर खाना खाएको त्यो बेलाको क्षण, त्यो बेलाको खुसी अहिले यो बत्ती झिलमिली बालेकोमा पाइँदैन क्या, हो कि होइन?
हजुर हजुर हजुर, त्यो गरेँ,
अब त्यो त्यस्तै हो, टुकी बत्तीको सङ्घर्षको कथा पनि छुट्टै छ, हो कि होइन?
छुट्टै छ। हजुर, अनि त्यसै गरेपछि मैले गर्दै जाँदा +2 नै सकेँ।
हजुर
अनि मैले +2 चाहिँ 72मा सक्दाखेरि त्यसपछि मलाई धेरै जबको खाँचो पनि परेको थियो।
हजुर
त्यसपछि मलाई चाहिँ मेरो मामाहरूले जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु सिडिओ कार्यालयबाट मलाई जब अफर आयो।
हजुर हजुर, सिडिओ।
जबकि हजुर मेरो मामाहरू हुनुहुन्थ्यो, सिडिओ कार्यालयमा मलाई अफर आयो।
हजुर
अनि मैले त्यहाँ काम गर्ने मौका पाएँ, धेरै कुरा सिकेँ होइन।
हजुर हजुर
धेरै राम्रो मान्छेहरू नै हुनुहुन्थ्यो, सिडिओ साहबहरू धेरै राम्रो हुनुहुन्थ्यो। मैले उहाँहरूसँग 2 वर्ष काम गरेँ।
हजुर
अनि 2 वर्ष काम गर्ने पछि फेरि मेरो अब घरमा थोरै समस्या आएर मैले छोड्नुपर्ने अवस्था आयो।
ए
अनि थोरै छोड्नुपर्ने समस्या आएपछि मैले फेरि त्यो जब छोडेर गएँ। अनि म 1-2 महिना मैले केही पनि गर्न सकिनँ, किनभने आमा बिरामी हुनुहुन्थ्यो। अनि त्यसैले उहाँको लागि गएँ।
हजुर
अनि उहाँलाई उपचार गर्दाखेरि अलिकति समय लाग्यो। अनि मैले 2 महिनापछि फेरि अब त्यही त हो, फेरि मैले जिल्ला शिक्षा कार्यालयमा फेरि मलाई त्यहीँ सोलुखुम्बुबाटै जब अफर आयो।
हजुर हजुर
किनभने आफ्नो सधैँ पनि राम्रो दिनुपर्छ होइन, जहाँ पनि बेस्ट दिन जान्नुपर्छ होइन।
एकदम सही,
त्यो भएपछि सबैले माया गर्नुहुन्छ, सबैको साथ पाइन्छ।
पाइन्छ। हजुर
भनिन्छ नि, दुनियाँलाई राम्रो नजरले हेर्नुपर्छ, सबै राम्रा देखिन्छन् भनेको सुनेको छ नि होइन।
हजुर, एकदम सही।
त्यस्तै हो, सायद मलाई पनि माया गर्ने अनि मलाई चाहने उहाँहरूको नजर छुट्टै थियो होला। त्यसपछि जिल्ला शिक्षा कार्यालयबाट मलाई जब अफर आयो। मैले जिल्ला शिक्षा कार्यालयमा गरेँ, राष्ट्रिय अनुसन्धान कार्यालयमा पनि गरेँ।
हजुर
मैले त्यहाँबाट धेरै ठाउँ ट्रान्सफर भई भई मैले गरेँ। मलाई किनभने मेरो सोच चाहिँ भनेको सबैतिर प्रायः मेरो बेस्ट दिन सकौँ, मेरो बेस्ट गर्न सकौँ।
हजुर, एकदम सही।
अनि त्यसैको क्रममा पछि 2018 होइन, त्यो बेला नेपाली सेना आर्मीको।
मैले सुनेको थिएँ कि कता तपाईँ नेपाली सेनामा पनि हुनुहुन्थ्यो अरे, हो कि होइन?
हजुर हजुर हजुर, म नेपाली सेनामा कार्यरत थिएँ।
अनि नेपाली सेनामा हुनुहुन्थ्यो अरे। अनि के के कथा छ, तपाईँ नेपाली सेनामा हुनुहुन्थ्यो र अहिले यहाँ हुनुहुन्छ, हो कि होइन?
हजुर
त्यो नेपाली सेनाको जागिर छोडेर चाहिँ तपाईँ अहिले यहाँ हुनुहुन्छ, केही कथा, केही व्यथा?
हजुर, जब मैले नेपाली सेनामा जोइन गरेँ होइन, त्यस्तै थियो कम्पिटिसनमा, टफ कम्पिटिसनमा मैले जब जोइन गरेँ तब त्यो बेला एउटा त्यही हो, बाध्यताले गर्दाखेरि गरेँ, गर्दै गरेँ।
हजुर
अब फेरि नेपालमा के छ भने हो सरकारी जागिर हो, तर सेवा सुविधा राम्रो छैन।
हजुर
मैले बस्दै गरेको भए, गर्दै गरेको भएदेखि राम्रो हुन्थ्यो होला सायद।
हजुर,
अब त्यहाँ चाहिँ अब 18,000 स्यालेरी, त्यो कारणले मैले मेरो भाइ पढाउनु पर्ने छ, पढाउनु पर्ने थियो।
18,000।
मैले आफू पनि अझै पनि सक्छु भने म पढ्न चाहन्थेँ, मेरो त्यो सोचाइ थियो। त्यो कारणले म्यानेज गर्न सकिनँ, मैले त्यो गर्न सकिनँ।
हजुर,
त्यसपछि फेरि मैले नेपाली सेनाको जागिर पनि जब मैले खाएँ, 1.5-2 सालपछि मैले त्याग दिएँ, सेना पनि छोडिदिएँ।
भनेपछि तपाईँले नेपाली सेनाको जागिर पनि छोड्नुभयो।
हजुर, छोडिदिएँ।
अनि के थियो तपाईँलाई नेपाली सेना भनेपछि चाहिँ, आर्मी भनेपछि त तपाईँको एउटा देशको बारेमा पनि सोच्नु पर्यो, हो कि होइन?
हजुर,
देशको एउटा रक्षा गर्ने एउटा सेनाले नै हो नि त, हो कि होइन? यदि देशमा काहीँ आँधी हुरी आयो, हो कि होइन, देशमा सुरक्षा दिने नेपाली सेना। कि अब तपाईँले त्यो जागिर देशको लागि चुन्नु भएको थियो कि एउटा आफ्नो जब तपाईँ हुन्छ नि बेरोजगार त हुनुहुन्न थियो, रोजगार पाइरहनु भएको थियो, हो कि होइन?
हजुर हजुर।
तपाईँले त्यो जागिर देशको लागि चुन्नु भएको थियो कि आफ्नो व्यक्तित्वको लागि चुन्नु भएको थियो?
मेरो चाहिँ सानैदेखिको सोचाइ के हो भने म देशको लागि, हजुर, म चाहिँ सानैदेखिको मेरो सोचाइ के हो भने म जब मैले केही कुरा जाने, आफ्नो देशको बारेमा, आफ्नो सबै राष्ट्रको बारेमा केही कुरा जाने, मेरो सोचाइ चाहिँ के थियो भने नत्र मैले सरकारी जागिर चाहिँ चुन्नुपर्ने मलाई केही थिएन होला, आवश्यकता थिएन होला।
होइन, आज यहाँ सत्य बोलिदिनुहोस्। हजुर, त्यो हो।
तर मैले किनभने सुरुदेखि नै मैले किन त्यो जागिरतिर रोज्न चाहेँ भने मैले मेरो देशको लागि केही गर्न सक्छु भन्ने क्षमताले प्रोसेस गर्दा गर्दै गर्दा गर्दै अगाडि बढेर त्यहाँसम्म पुगेँ। र पछिबाट लाग्यो हो म गर्नु पनि सक्थेँ होला, तर नेपालको महँगी यति महँगी छ होइन, त्यो कारणले मैले म्यानेज गर्न सकिनँ, मेरो स्यालेरीले म्यानेज गर्न सकिनँ। अनि मेरो सिनियरहरू हुनुहुन्थ्यो, जुन मेरो गुरुहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि धेरैजनाले छोड्दै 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 हिँड्नु भएको देखेँ। जब मैले 2 सालभन्दा त्यसमा गर्नलाई आफूलाई इच्छा राखिनँ। अब त्यो बेला भनेको देशमा चाहिँ काम गर्ने रहर कसलाई हुँदैन, देशको सेवा गर्ने रहर कसलाई हुँदैन होला र, सबै परदेशी नै पर्ने होइन, त्यो सबै मेरो बाध्यता त थिएन, तर एउटा समस्या भन्दाखेरि बाध्यतै जस्तो पनि थियो।
हजुर
जबकि मलाई मान्छेलाई खानलाई त घाँस भयो भने न त्यसपछि शरीर स्वस्थ हुनसक्छ होइन, घाँस पासको लागि चाहिँ मैले अब परदेशी नै पर्ने योजना गरेँ, त्यही निर्णय गरेँ।
हजुर हजुर।
किनभने
भनेपछि तपाईँले नेपाली सेनाको जागिर छोडेर तपाईँ चाहिँ विदेश आउनुभयो।
हजुर हजुर,
कुन देश जानुभयो? पहिला सुरुमै यहाँ आउनुभयो कि?
होइन, मैले योभन्दा पहिला म कतै गएको छैन। नेपाली सेना छोडेँ, त्यसपछि भनेको मैले बाहिरको लागि धेरै भौतारी।
हजुर, भनेपछि तपाईँलाई चाहिँ के भयो भने देशको मायाको अगाडि तपाईँको परिस्थिति चाहिँ ठुलो भयो, हो कि होइन?
हो, मेरो परिस्थिति ठुलो भइदियो।
हो कि? किनकि यस्तो हो नि त, अब देशको माया त कसैलाई लाग्दैन र। मेरो पनि सपना थियो एउटा देशको लागि केही गरौँ होइन, देशको लागि चाहिँ एउटा केही बलियो खम्बा बनाउँ है होइन, केही सानो कुनै सरकारी जागिरतिरबाट देशलाई चाहिँ एउटा दिउँ आफ्नो बेस्ट भन्ने थियो। तर पनि केही छैन, हरेक मान्छेको आफ्नै कथा हुन्छ, व्यथा हुन्छ, हो कि होइन?
हजुर,
ठिक छ सुजनजी, तपाईँले भनेपछि नेपाली सेना छोडेर तपाईँ विदेशी निर्णय गर्नुभयो, हो कि होइन?
निर्णय गरेँ।
मैले पनि तपाईँ जस्तै धेरै मेरा साथीहरू भेटेको छु क्या, हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा मेरा पनि साथीहरू थिए जो नेपाली सेनामा आखिर बाध्यताले गर्दा छोड्न पर्यो क्या।
हजुर हजुर हजुर,
किनकि उहाँहरूले भन्नुभएको थियो पुग्दैन, त्यही त हो नि, पुग्दैन, यति छ आउने ठाउँ जाने ठाउँ यति छ, हो कि होइन?
हो, सायद त्यही समस्या भयो मेरो पनि
आउने यति छ तर जाने ठाउँ थुप्रै छ,
धेरै हो
त्यो पनि एउटा बाध्यता भयो, हो कि होइन? अब त्यही कारणले धेरै छोडेको, धेरै यस्तो धेरै कथाहरू छन्, हो कि होइन?
छ।
अब तपाईँको मात्र होइन, अब देशको माया कसलाई हुँदैन र। त्यसपछि अब तपाईँले नेपाली सेनाको जागिर छोडेर विदेशतिर लाग्ने निर्णय लिनुभयो।
हजुर हजुर। जब मैले नेपाली सेना छोडेँ तब पनि मैले धेरै बिचमा, धेरै त्योभन्दा बिचमा पनि मैले फेरि पढाएँ सुरजजी, 1 वर्ष पढाएँ।
हजुर। ए, तपाईँ भनेपछि तपाईँ टिचर पनि हुनुभयो अनि भन्नु, अनि के कस्तो प्रतिफल कस्तो पाउनुभयो त अनि तपाईँको टिचरमा चाहिँ?
हजुर, मैले निमावि त्यो पनि गरेँ। हजुर, टिचरमा चाहिँ अब हाम्रो जस्तै गाउँपालिकाले भन्छ नि, अब गाउँपालिकाले निमाविको लागि करारको लागि।
टिचर सँगसँगै विदेशको लागि प्रोसेस पनि गर्नुभयो र तपाईँ आखिरमा विदेशमा आइपुग्नुभयो।
हजुर हजुर
सुजनजी, एउटा चाहिँ के रहेछ भने जीवन चाहिँ आफ्नो तरिकाले चल्दैन रहेछ, हो कि?
हजुर
आफूले के चाहेको छ त्यो पाउन अलिकति मुस्किल नै होइन। उसकै गति अनुसार उसले के दिन्छ होइन, त्यही लिनुपर्ने रहेछ। तर त्यो भन्दैमा आफूले दुःख गर्न चाहिँ पछि हट्नु भएन, हो कि होइन?
हजुर
आफू जहाँ लान्छ जीवनले आफू त्यहीँ सङ्घर्ष गर्दै गयौँ भने एउटा पोइन्ट आउँदो रहेछ क्या, आफूलाई के चाहेको हो त्यहाँ आफू एक दिन चाहिँ पुगिँदो रहेछ।
हजुर हजुर
त्यो मैले पनि भोगेको कुरा हो, मैले पनि धेरै कामहरू गरेँ, तर आखिरीमा मलाई कहाँ हुनुपर्ने रहेछ, त्यो चाहिँ मैले पनि बिस्तारै सोच्दैछु। अझै पनि मलाई थाहा छैन म चाहिँ कहाँ हुनुपर्ने हो है, मेरो स्थान चाहिँ कहाँ हो, आज पनि म कन्फ्युज छु क्या। भोलि तपाईँको पनि भन्न सकिँदैन कि यो तपाईँको स्थान हो, विदेशी नै चाहिँ तपाईँको स्थान हो है भन्न सकिँदैन। हेर्नुहोस्, अझै समय छ, हो कि होइन? अझै तपाईँको पनि सपना होला नि, यो चाहिँ गर्छु त्यो चाहिँ गर्छु भन्ने। ठिकै छ, यसमा तपाईँको भोगाइहरूलाई अहिले यहीँ राख्नु। मलाई जहाँसम्म लाग्छ तपाईँको भोगाइहरूबाट, तपाईँको सङ्घर्षहरूबाट प्रिय दर्शकहरूले केही सिक्नुहुनुहुन्छ, हो कि होइन? म के भन्न चाहन्छु भने सबैजनालाई यहाँबाट दुःख गर्नुहोस् होइन, सुख एक दिन पक्कै आउँछ, हो कि होइन?
अवश्य पनि।
एकदम, हो कि होइन? उहाँको कथा छ नि, तपाईँको कथा छ नि, हो कि होइन? अब सानैमा बुवा आमाबाट छुट्टिनु पर्यो, त्योभन्दा दर्दनाक कथा अरू कसको हुन्छ?
हजुर।
त्योभन्दा दर्दनाक पीडा कसलाई हुन्छ? जब आफूलाई सहारा चाहिएको थियो त्यो बेला नै आफू सहाराविहीन भइयो, हो कि होइन?
हजुर।
ल है, कसैले ल है हात राखिदिने बेला तपाईँको हात छुट्यो, तर पनि तपाईँ नडकबकाई तपाईँ अगाडि बढ्नुभयो, होइन?
हजुर।
गर्नुपर्छ है, मैले केही चाहिँ गर्नुपर्छ है भन्ने सोच लिएर अगाडि बढ्नुभयो र तपाईँ आज बिस्तारै नै आउनुभयो नि त यो ठाउँमा, र खुसी लाग्यो होइन?
हजुर। हजुर। हजुर।
अनि दर्शकहरूलाई के भन्नुहुन्छ यहाँ तपाईँको एउटा यो जीवनको कथाबाट?
हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने जिन्दगी भनेको सङ्घर्ष हो, जति पनि गरिरहनुपर्छ होला, कहिले आँसु होला, कहिले हाँसो होला, कहिले खुसी होला, तर कहिले रोदन होला।
हजुर।
होला। लड्न त लडिन्छ, तर उठ्न सिक्नु नै ठुलो कुरो हो हाम्रो लागि।
एकदम सही सुजनजी, एकदम
अवश्य लड्न त जहिले पनि लडिन्छ, तर उठ्न क्षमता गर्नु नै त्यो हाम्रो लागि ठुलो कुरो हो।
एकदम।
सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, होइन? आफ्नो सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला। जिन्दगीमा धेरै कुरा गरेको छु, सबै कुरा समेट्न पाइएन, होइन? कुनै दिन यहाँहरूको माझमा अझै कुरा मैले केही कुरा राख्न पाएँ भने उहाँहरूबाट म केही कुरा राख्नेछु, केही कुरा गर्नेछु। मलाई अब हामी सबैलाई साथ सपोर्ट अनि माया गरिदिनु होला।
अनि सुजनजी, तपाईँको कुरा काटे जस्तो तपाईँको लभ लाइफ चाहिँ कस्तो थियो?
यो माया प्रेम भन्ने चिजै यस्तै हो हजुर। अब नहुने भन्ने कुरा हुँदैन, माया गरेर हुन्छ होइन, लगाएर हुन्छ भन्ने कुरा होइन। थियो मेरो पनि जुन हामी पढ्ने लेख्ने बेलामा होइन, एउटा साथी त्यस्तै साथी थियो होइन, हामी साथी साथी थियौँ। तर त्यस्तै हो सबैजनाले सबैको लागि होइन, यो आकाशमा हेर्दाखेरि होइन जुन नै मनपर्छ भन्ने सबैलाई हुँदैन, सबैले खोटै देखाइदिइराखेको हुन्छ।
हजुर, एकदम।
अनि म यो कुरामा चाहिँ के भन्न चाहन्छु भने अब जुन बेलामा हाम्रो छुट्यो, यदि साथी साथीमै पनि माया के हो थाहा पाउन नपाउँदै छुट्यो होइन, अब अहिलेको जिन्दगीमा अहिले आएर चाहिँ थाहा हुँदैछ माया के हो भन्ने धेरै कुरा थाहा छ। यो कुरामा चाहिँ म एउटा सानो कुरा भन्न चाहन्छु। मैले मेरो आफै कविता लेखिरहेको थिएँ कि
हजुर हजुर, सुनाउ न त नि।
माया गर्ने मायालुको बातै मनपर्छ, मायाभन्दा बरु मलाई घातै मनपर्छ, सपनीमै भए पनि देख्थेँ उनीलाई, त्यसैले त दिनभन्दा रातै मनपर्छ।
अँ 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 वाह सुजनजी, वाह वाह।
मैले त्यसैले नै मायालाई सायद शब्दहरूमा समेटेर म अझै पनि लेख्ने गर्छु।
अँ
कुनै दिन म मेरा केही शब्दहरू यहाँहरूमाझ पस्किन पाऊँ।
अनि भनिसकेपछि त्यसपछि तपाईँलाई प्रेम भयो कि भएन? फेरि मान्छेको प्रेम त अब फेरि म के भन्छु भने प्रेम कहिले पनि एकैजनासँग मरिँदैन होइन।
हजुर।
प्रेम भनेको कुनै बाल्यकालमा हुन्छ, त्यो बाल्यकालको प्रेम सफल नभएपछि जब हामीलाई बुद्धि दिमाग विचार जुन प्रष्ट हिसाबले आउँछ नि, त्यो बेला पनि एकचोटि प्रेम हुन्छ क्या होइन।
हजुर। हजुर।
अनि फेरि पनि तपाईँलाई प्रेम भयो कि भएन?
त्यसपछि सर मैले खासै यो प्रेमको निर्णय लिइनँ।
हजुर हजुर
मैले जुन मलाई एउटा सम्झनाले जुन मान्छेको भन्छ नि दिमागमा एउटा चोट लाग्छ अनि दिलमा एउटा चोट लाग्छ भन्छ होइन, जब दिलमा लाग्छ नि चोट तब भन्नुहुन्छ भने जे कुरा पनि फिक्का लाग्छ भने जस्तो मैले स्टिल पनि त्यही कुरालाई सम्झिएर बसिरहेको छु।
हजुर, एकदम सही, एकदम। हजुर हजुर,
म मेरो कुराहरूलाई मेरो काममा कसरी फोकस गर्न सक्छु, मैले अहिले आफैलाई ध्यान दिएर म कसरी अगाडि बढ्न सक्छु भनेर। अब पास्ट is past, कसैले पनि बनाउन सक्दैन, अब ल्याउन सक्दैन।
सकिँदैन। हजुर,
त्यसैले अहिले चाहिँ मसँग खासै म त्यस्तो प्रेम सम्बन्धहरू राख्न चाहन्न। जब कि मैले
भनेपछि चाहिँ अहिले तपाईँले चाहिँ प्रेमलाई साइडमा राख्नुभयो र आफ्नो एउटा सपनालाई चुन्नुभयो।
हजुर हजुर।
त्यो के सपना छ त्यसलाई कसरी पुरा गर्ने?
अब मेरो सपना चाहिँ के छ भने म अब यहाँ युएईमा जब म्याकडोनल्ड्समा आएँ, यो 4 साल मेरो भइसक्यो होइन।
हजुर हजुर।
अब जब चाहिँ म भन्छु म अझै पनि 1-2 वर्ष गरौँला होला, अर्कैको देशमा गर्दैछु, तर के भन्छु भने मैले जे जति गर्छु अर्काको सम्पत्तिको करोडौँको सम्पत्तिको नोकर बन्नुभन्दा आफ्नो 1 रुपियाँ पैसाको नि मालिक बन्न सक्नु नै आफ्नो लागि ठुलो नै हुन्छ।
एकदम सही।
म यदि यहाँबाट फर्किएँ भने म यदि जति सक्छु चाँडै फर्किन्छु, तर म मेरो देशमा नै केही गर्छु। मैले केही कमाएको केही बचत गरेको पैसाहरूले होइन, म आफ्नै बिजनेसहरू केही गर्छु र म अरू ठाउँमा जान्न भन्नु त हुँदैन होइन, तर मैले केही मानिसहरूलाई रोजगारी दिन सकेँ भने, एक दुईजनालाई भए पनि रोजगारी दिन सकेँ भने मेरो लागि ठुलो कुरा हुनेछ। मैले मेरै केही बिजनेस गर्ने मेरो चाहिँ प्लान छ। मैले खासै अरूको देशमा भौतारिनुभन्दा पनि आफ्नै देशमा केही कमाइ बचत गरेर राखेर मेरो खुद बिजनेस गर्ने प्लान गरिरहेको छु मैले
र ठिक छ, तपाईँको अब जीवनमा दुःखको त छुट्टै छ, एउटा केही खुसीपन पनि होला, हाँसी मजाक एउटा जुन सम्झिँदा चाहिँ ओहो आज पनि मुस्कान आउने हुन्छ नि त, त्यस्तो कुनै केही क्षणहरू छ होला नि?
हजुर हजुर। जिन्दगी यस्तै हो, सधैँ हाँसो रोदन भनिहालेँ मैले पहिले पनि। हुन्छन् काम गर्ने क्रममा, धेरै जागिर गर्ने क्रममा भयो, धेरै खुसीहरू पनि गरियो। अब किनभने साथीहरू पनि त्यस्तै हुनुहुन्थ्यो होइन, अब मभन्दा सिनियरहरू पनि धेरै हुनुहुन्थ्यो। उहाँहरूको क्रममा मैले धेरै घुम्ने मौका पाएँ, धेरै सिक्ने मौका पाएँ। स्टिल आज युएईमा छु, तर यहाँसँग चाहिँ मैले यसरी फेस टु फेस इन्टरभ्यू लिएर होइन बस्ने मौका पाएँ। यहाँलाई जिन्दगीमा केही कुरा मेरा मनका कुराहरू यहाँसँग सेयर गर्ने मौका पाएँ। यहाँभन्दा मेरो लागि ठुलो कुरा के नै होला र, यहाँले यति भनिदिनु भयो होइन, मेरो लागि ठुलो कुरा नै यहाँसँग हो।
हजुर एकदम।
मेरो एउटा इच्छा भन्ने कुरा, म गीत गाउँथेँ होइन, मैले अहिले त्यो कुरा चाहिँ खासै मैले त्यसलाई कन्टिन्युटी दिन पनि सकिनँ।
भनेपछि एउटा यसो एउटा गीत जाओस् न त, अनि जुन गीतले चाहिँ होइन मलाई जहाँसम्म लाग्छ तपाईँको गीत गाएर चाहिँ अझ धेरै दर्शकहरू आउनुहुन्छ कि मेरोमा हेर्नलाई। दर्शक मेरो लागि नभए नि, यो पोडकास्टको लागि नभए पनि दर्शकको लागि एउटा गीत चाहिँ जाओस् न त नि आज।
मेरो फेभरेट सिङ्गर चाहिँ सुजन चापागाई हुनुहुन्छ होइन, सुजन चापागाई हुनुहुन्छ।
सुजन चापागाई, उहाँ त मलाई नि एकदम मनपर्छ।
मलाई एउटा थोरै होला भोइस नराम्रो होला त म जान्दिनँ, तर मेरो एउटा जिन्दगीमा होइन मलाई मनपर्ने कुरा चाहिँ
हुन्छ थोरै। सबैजना स्वर सम्राट हुनुपर्छ भन्ने छैन क्या,
छैन हो, गुनगुनाउन जसले पनि पाइन्छ होइन, तर
हो कि होइन? सबैजना स्वर सम्राट हुनुपर्छ भन्ने छैन। जुन गीत आफूले गाएर आफूलाई राम्रो लाग्छ नि त्यो नै काफी छ क्या। त्यसैले एउटा जाओस् न।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। हस्, धन्यवाद। म अहिले चाहिँ यति नै भन्न चाहन्छु, किनभने
एकदम ल, एकदम एकदम मिठो मिठो आवाज हो तपाईँको।
हजुर अब
के छ भने हो एकदम सही, तपाईँको चाहिँ आवाज एकदम मिठो लाग्यो होइन, मिठो छ।
हजुर
र धेरै कुराहरू भन्न त मन थियो, कुराहरू यता आदान प्रदान गर्न सेयर गर्न त मन थियो, तर समयको अभावले गर्दा
हजुर हजुर
आजलाई यतिमै राखौँ।
हजुर
हामी ठिकै छ सुजनजी होइन, तपाईँको कथा सुनियो,
हजुर
तपाईँलाई मैले रिक्वेस्ट गरेँ, तपाईँ आउनुभयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन।
हजुर।
र तपाईँको कथाबाट मलाई जहाँसम्म लाग्छ दर्शकहरूले सुनेर बुझेर होइन, लाइफ भनेको यस्तै हो होइन, सबैको आफ्नो कथा हुन्छ, कसैको सुखको कथा हुन्छ भने कसैको दुःखको कथा हुन्छ। र तपाईँको कथा चाहिँ तपाईँले यहाँ सुनाइदिनु भयो, मेरो स्टोरी सुरजमा आएर चाहिँ तपाईँले राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै केही भन्नुहुन्छ त?
अब जाँदा जाँदै के भन्छु भने हजुरहरूले पनि के कस्तो लाग्छ होइन सुनिदिनु होला, बाँकी कुराहरू यहाँकै प्रतिक्रियामा कमेन्टमा गएर बताइदिनु होला। हामी अझ पनि प्रयास गर्दै जानेछौँ।
अझै पनि हाम्रो प्रयास जारी राख्दै गर्नेछौँ। सर्वप्रथम सुरजजीलाई पनि धेरै धेरै धन्यवाद, यस कार्यक्रममा मलाई बोलाइदिनु भयो होइन। अझै पनि बाँकी दिनहरूमा हामी अझै पनि प्रयास गर्दै जानेछौँ, यहाँहरूसँग मिल्दै जानेछौँ बाँकी दिनहरूमा होला, त्यही भन्न चाहन्छु।
हस्, र जाँदा जाँदै भिडियोको अन्त्यमा के भन्छु भने सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ एकदम नभुल्नु होला। तपाईँहरूको एउटा लाइक र कमेन्ट र सब्सक्राइबले चाहिँ मलाई धेरै नै हौसला मिल्नेछ अझै नेक्स्ट भिडियोको लागि।